ठिक छ, शब्द मिलाउँला, शब्द मिलाउँला। धन्यवाद।
मेरो अलिकति कुरा छ
अब
यो विषयमा अलिकति कुरा छ नि,
ठिक छ,
यो विषयमा जुन तरिकाले छ। अब त्यसो भए जति विषयवस्तुहरू आउँछन् नि सार्वजनिक लेखा समितिमा, त्यसले त अदालतले के भनेको छ एकदम हुबहु पढ्नु त
अदालतसँग जोडिएको विषय आयो भने हामीलाई अप्ठ्यारो बन्यो होइन होइन, हुबहु हामीले पढेर हामी विश्लेषण गर्न सक्ने नै हुँदैनौँ अदालतको विषय
तसर्थ त्यो अदालतले क्लियर गरेको छैन, ऊ पन्छिने खोजेको छ अदालतले, त्यहाँ हेर्नु होला राम्रै अदालतको।
होइन। ठिक छ, अब जे गरे पनि हामी अदालतभन्दा माथि चढ्न सक्दैनौँ, हामीले गरेको निर्णय अन्तिम हुँदैन
तसर्थ एउटा छानबिन समिति बनाएर विज्ञहरूलाई कुनै न कुनै मोडल त जानुपर्छ नि। त्यसो पन्छिने अनि भोलि चाहिँ सबै कुरा भ्रष्टाचारसँग देखिएका सार्वजनिक लेखा समिति जवाबदेहिता हुन्छ। सार्वजनिक लेखा समिति हामी साक्षी किनारा चाहिँ म बस्न सक्दिनँ, मेरो नोट अफ कहाँ हुन्छ, नोट अफ डिसिसन छानबिन गर्नुपर्छ भन्ने हो, अरू विषयमा तपाईँहरू गर्नुहुन्छ, यति लेख्ने मेरो अरू कुरा के छ, छानबिन गर्नुपर्छ।
हाम्रो। हुन्छ, ठिक छ, ठिक छ, त्यो विषयमा सल्लाह गरौँला। अब अर्को विषय चाहिँ यसमा चाहिँ एउटा आग्रह के हो भने सम्बन्धित निकायलाई नै जवाबदेही बनाउने गरी भन्ने भाषालाई प्रयोग गरौँ भन्ने हो। होइन, त्यसो हुँदा
त्यसो हुँदा नि एउटा मेरो प्रश्न रह्यो है, यो काम आरम्भ भयो, काम आरम्भ भयो, यो काम आरम्भ भयो त
कुन काम भएन?
मैले अलिक क्लियर गरौँ, अलिकति क्लियर गरौँ न, पख्नु न, यो सवाल जवाफ परेन। मैले के भनेको भने अहिलेसम्म कुनै पनि कम्पनीले काम चाहिँ आरम्भ गरेको छैन, होइन?
छैन,
ठेक्का सम्झौता भएको हो
छैन,
हो। अब त्यसो भइसकेपछि मुद्दा त अदालतमा छ नि, हो
अदालतमा छ, अगाडि बढ्छ भन्ने छैन अहिले नै
होइन? अनि यो चाहिँ मुद्दा अदालतमा छ भनेपछि त स्वयं कम्पनीहरूलाई पनि गाह्रो छ, गाह्रो छ नि।
छ।
हामीले अलिकति त्यो हेर्नुपर्छ। त्यो के गाह्रो छ भन्दाखेरि र निर्णयकर्तालाई नि गाह्रो छ। के गाह्रो छ भने कसलाई चाहिँ दिने त, गर अगाडि बढ भनेर कसले भन्ने त, होइन? त्यो एउटा समस्या छ नि त। त्यसैले यो भाषा मेरो विचारमा ठिकै छ, होइन? यो ठिकै छ त्यतिको। तर एउटा अर्को पनि मेरो सुझाव छ, अबदेखि यस्ता उजुरीहरू आउँदा एउटा कुरा सोध्नु पर्यो, उसको ठेगाना नखोलाइकन आउँदा हामीले एउटा होइन जम्मै जेसुकै होस् ठेगाना भनौँ न, उसलाई पत्राचार गर्ने एउटा कुरा सोधेर गर्नु पर्यो। उजुरी दर्ता गर्न त कोही आउँछ, ती भुलाकबाट आउनु पर्यो, होइन? त्यो आउँदाखेरि चाहिँ एउटा त सोध्नुपर्ने पनि, यो मुद्दा अख्तियार वा अदालतमा छ कि छैन त्यो कुरा चाहिँ तिमीले नै स्पष्ट गर भनेर
त्यो चाहिँ पहिले नै सोध्नुपर्ने हो, ठिकै हो,
पहिल्यै सोध्नुपर्ने भयो, नत्र भने नचहिया कुरामा 4 घन्टा 5 घन्टा गएको गई हुने भयो क्या।
ठिक छ। अब यसो गरौँ मान्यज्यू, ठिक छ, भाषाको विषयमा छलफल गरौँला। अर्को विषय चाहिँ हामीले प्रतिवेदन 23औं प्रतिवेदन पेश गरिसकेपछि हामी नयाँ चरणमा प्रवेश गरेका छौँ मान्यज्यूहरू, र हामीले सचिवहरू लामो समयदेखि सचिवहरूसँग बैठक गर्ने भनेर हामीले भनिरहेकै छौँ। 61 र 62औं प्रतिवेदनसँग जोडिएर हामी सचिवज्यूहरूसँग छलफल को एउटा मिति चाहिँ यसो टेन्टेटिभ हेर्दा 13 गते चाहिँ सदनको पनि रुटिङ यस मैले सचिवसँग छलफल गरेँ। सदनको पनि रुटिङ हेर्दा 13 गते बस्ने गरी गर्दा हामी यसमा चाहिँ कम्तीमा समितिका सबै सदस्यहरूको सहभागिता होस् हो
म चाहिँ हुन्न, म चाहिँ हुन्न, मैले हुन्न भनेर हिजै जानकारी गराइदिएको छु।
कि 12 गते गरौँ त्यसो भए?
12 गते भए हुन्छ।
होइन, यो के होइन मैले
सब होइन, म सबै हुनुपर्छ भने म चाहिँ हुन्न भने 13 गते चाहिँ हुन्न।
होइन भरिसक 12 गरौँ। ल ठिक छ। यसलाई यसमा चाहिँ यहाँ भएन, सुन्नु न, त्यही भएर सभामुख बाहिर जाँदै हुनुहुन्छ अरे, एक हप्ता चल्दैन, त्यही बिचमा हामी यो भूमिका निर्वाह गर्ने।
मैले सुनेअनुसार 9 गतेदेखि, मैले सुनेअनुसार 9 गतेदेखि सदन चल्दैन, 11 गते उहाँले
यहाँ चाहिँ एउटा पेपर त हजुरहरूसँग आएछ होइन, यसमा चाहिँ के प्रश्नहरू छन् होइन। अब भोलिसम्ममा त्यो दिनको चाहिँ सचिवहरूको अघिल्लोपल्ट पनि हामीले दुईपल्ट सचिवहरूको मिटिङ गऱ्यौँ। मिटिङमा के भयो भन्दा सचिवहरूसँग छलफल गर्ने जे जे विषयवस्तु हामीले चाहेका थियौँ ती विषयवस्तुहरू उल्लेख्य भएन। त्यसो गर्दा हामीसँग रहेका यी प्रश्नहरू जहाँ लेखासँग मात्रै जोडिएका प्रश्नहरू सहितको एउटा चिठी पठाउँ। यसमा मान्यज्यूहरूसँग के आग्रह छ भने भोलि अहिले यहाँ परेन, भोलि यी किन चाहिँ सचिवालयले दियो भन्दा यसमा उल्लेखित प्रश्नहरूमा केही थप्नुपर्ने प्रश्नसहित सचिवालयलाई टिपाइदिउँ। त्यो प्रश्नसहित
एकदम सर्ट छ। सचिवालय यहीँ छ, एकदम यहीँ छ। 80-81 को बेरोजु कति थियो सम्बन्धित मन्त्रालयले क्लियर गर्नु पर्यो।
होइन पर्खिन्न त भइगयो त, अहिले भन्नु नि त, अनि म सक्छु नि, अब सुझाव दिने भए दिउँ न।
80-81 को म भन्छु भोलि दिने।
त्यसो गर्दा अनि त्यसो हुँदा चाहिँ प्रश्नहरू भोलिसम्ममा, भोलि भनेको शुक्रबार होइन, भोलि बिहिबार, भोलि दिनभरिमा यी प्रश्नहरूको टुङ्गो लगाउँ, सचिवालयलाई दिउँ। यसमा चाहिँ हामीले धेरै अरू छलफल गरिराख्नु परेन र पत्रसहित सचिवज्यूहरूलाई चाहिँ जाने हुँदा त्यो दिन हामी सचिवहरूको ब्रिफिङ सुनिसकेपछि मात्रै हामी बोल्ने कुरा चाहिँ मान्यज्यूहरूसँग आग्रह गर्दा
सचिव मात्रै होइन, हाम्रो चाहिँ जुन अडिटको चाहिँ आएको सबै बोलाउने, सबै बोलाउने।
होइन, महालेखा परीक्षक पनि सबैलाई बोलाउने, सबैलाई बोलाउने। अब यो दुईटा चिज हुनसक्छ, कृषिमा अट्यो भने कृषिको हलमा अट्यो भने कृषिको हलमा हुन्छ, अब अटिएन भने सुन्नु न, अटिएन भने त्यहाँ चाहिँ नयाँ बानेश्वरको हाम्रो त्यो उसमा हलमा हुन्छ होइन। यो 12 गते लोसे हलमा।
कर्णालीमा बन्नुपर्छ, हाम्रो सबैको सरकारको विषयवस्तु हो। जुन गुगलदेखि लिएर डकुमेन्टको कुरामा फेक छ भन्दाखेरि यो चाहिँ उहाँले विभिन्न तौरबाट सोध्नुभयो, कसैले तिमी गल्ती गर्यो भन्दा गल्ती त भन्दैनन्, त्यसको छानबिन आधिकारिक रूपमा भयो कि भएन एक। अर्को कुरा, संसददेखि लिएर विभिन्न मिडियाकर्मीहरूले गम्भीर प्रश्न उठाएका छन्। मन्त्रालयमा 2 करोड चाहिँ चेकको लेनदेन, तपाईँहरूलाई एकदम इन्ट्रेस्टिङ कुरा त संसदमा उठेको कुरा हो नि, हामीले त उठाएको होइन। संसदमा चाहिँ 2 करोडको लेनदेन, त्यसपछि चाहिँ विभिन्न मिडियामा चाहिँ अनियमितता र विभिन्न किसिमको चाहिँ धेरै पत्रिकाले लेख्नु भएको छ भन्दा यसको जवाब त चाहिन्छ होला नि। यो देशको भ्रष्टाचारसँग जो बन्नको नाममा भ्रष्टाचारसहित बन्ने कुरा त भएन नि, भन्नुपर्छ। तर यो देशमा ठुल्ठुला भ्रष्टाचार भइराखेका छन्, यो चाहिँ गम्भीर कुरा हो कि होइन? अहिले हाम्रो असिमजीले यत्रो चाहिँ डकुमेन्ट पेस गर्नुभयो, अहिले म जीपीटी च्याटबाट हेरेँ डकुमेन्टको चाहिँ उहाँहरूको चाहिँ काहीँ देखिँदैन। सरल त हेर्न सकिन्छ नि, जीपीटी च्याटमा हेर्न सकिन्छ। भन्दा यी कुराहरूको तथ्यगत यो कुराको सन्दर्भमा टालटुले जवाब दिएर हुँदैन, किनभने यो सन्दर्भ अहिले बन्नको निम्ति हामी छिटो बनाउला, तर पोखरा विमानस्थल त थाहा छ नि, अन्तर्राष्ट्रिय विमानस्थल त थाहा छ, बनाउनु निम्ति बनायो, आज कति अर्बको भ्रष्टाचार भयो, पछि अहिले छानबिन भयो कि भएन? यो विषय त्यस्तो नहोस्, त्यसो समयमा बन्नुपर्छ, यो हाइड्रो पावर पनि बन्नुपर्छ। दुईपल्ट बिटमा तपाईँहरूको विवाद के के भयो? पहिलेको बिट किन क्यान्सल गर्नुभयो? त्यसको यही त होला नि समस्याहरू। मैले लामो दिन खोजेको होइन, त्यसो त हामी फेयर गर्नुपर्छ, हामी कसैको सपोर्टमा होइन, कसैको कुनै पनि डुप्लिकेसन नहोस्, कुनै किसिमको चाहिँ अनियमितता नहोस् भन्ने नै हो टेन्डर प्रक्रियामा। यस्तो धेरै उजुर परिराखेका छन्। अर्को कुरा, सार्वजनिक लेखा समितिको कुरा आज उठाउनुभयो, म त हामी धेरै साथीहरू लगातार छौँ, सभापति भएका साथै सार्वजनिक लेखा समितिमा यस्ता विषय उठ्छ त, अर्थतन्त्रसँग जोडिएको, एकाउन्टसँग जोडिएको, हामी बेरुजु फर्चट मात्रै गर्ने होइन, नामै सार्वजनिक विषय हो, सार्वजनिक लेखा समिति हो। यहाँ त हामीले अझै उठाउनु पर्ने छ, किसानको कुरा उठाउँछौँ कहिले, मजदुरको कुरा उठाउँछौँ कहिले, यी सबै विषयवस्तुलाई इग्नोर गर्न मिल्दैन र अदालतले पनि क्लियर भनिएका छैनन्। तपाईँ राम्रो पढ्नुहोला, अदालतका चाहिँ जानकार भएका कोही हुनुहुन्छ भने त्यो चाहिँ राम्रो तरिकाले हेर्नु, उहाँ पनि पन्छिने, अदालतले पनि पन्छिने खालका कुराहरू गरेका छन्। भन्दा यो विषयलाई मलाई के चाहन्छु भने मैले यो चाहिँ मिडियाबाट, सार्वजनिक सुनवाईबाट, संसदबाट 2 करोडदेखि चाहिँ लेनदेनको कुराहरू चाहिँ मन्त्रालयबाट यी सबै कुरा सुन्दाखेरिको चाहिँ यो विषय चाहिँ सार्वजनिक लेखा समिति प्रवेश गराएको हो। सार्वजनिक विषयमा चाहिँ यो कुरामा अब निर्णय सबै सार्वजनिक विषयमा गर्छन् भने त मेरा के छ र? तर कुरा के हो भने हामी यो देशको भ्रष्टाचारमा देखिएका समस्याहरू, यो देशमा अनियमितताका समस्या देखिएका कुराहरू, चाहे भैरवा एयरपोर्टको कुरा होस्, वाइबाडीको कुरा होस्, धेरै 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 चाहिँ भ्रष्टाचार, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल होस्, यस्ता धेरै विषयवस्तु सार्वजनिक लेखा समितिमा उठ्छ र उठ्नु पनि पर्छ। धन्यवाद।
धन्यवाद सचिवज्यू।
एउटा होइन, मैले एउटा ऊ मात्रै सचिवज्यूले बोल्नुभन्दा अगाडि यो कर्णाली चिसापानी आयोजना जुन छ 10,800 मेगावाटको, यसको लागि पनि के गर्न हुन्छ, के के भइरहेको छ त्यसको बारेमा पनि अलिकति भनिदिनु एक सेकेन्ड एक मिनट भने राम्रो होला। यस्तो 10,000 मेगावाट चाहिँ हामीले उत्पादन गर्न सकियो भने देशले त कायापलट गर्छ होइन। अब पत्रिकाले लेख्ने, उसले लेख्ने त लेख्दै गर्छ, यस्तो कामहरू पनि गर्दैछ, काम गर्दै गर्नु पऱ्यो।
के छ यसमा सोचाइ मन्त्रालयको? धन्यवाद।
धन्यवाद माननीयज्यूहरू। आज धेरै महत्त्वपूर्ण विषयमा छलफल भयो। मलाई लाग्छ आजको छलफलले केही न केही हल निकाल्छ होला। मैले चाहिँ माननीय जनार्दन शर्माज्यूले उठाएका केही विषयहरू जो सान्दर्भिक पनि छन्, यो प्रोजेक्ट, यो जगदुल्ला जलविद्युत आयोजना चाहिँ बियुसिएल कम्पनीको सहायक कम्पनी हो। जगदुल्ला जलविद्युत कम्पनी छुट्टै कम्पनी छ, त्यसमा छुट्टै सञ्चालक समिति छ। बियुसिएलको सञ्चालक समितिको अध्यक्षता मैले गर्छु भने त्यहाँ चाहिँ बियुसिएलको सहायक कम्पनी भएको नाताले बियुसिएलको कोही सञ्चालकले त्यहाँ चाहिँ अध्यक्षता गर्नुहुन्छ। तर यसको मतलब यो होइन कि हामीले मोनिटर गरेका छैनौँ। हामीले प्रगति मागिरहेका छौँ। रेगुलर हिसाबले सिओलाई चाहिँ कागजात पेस गर्ने भनिरहेका छौँ। मन्त्रालयले पनि यो विषयमा मोनिटर गरिरहेको छ। तर उजुरी परिचयको विषयमा मन्त्रालय सिधै अगाडि बढ्ने कुरा आउँदैन। यसले निकास दिएपछि हामीले के यसलाई चाहिँ चाँडै अगाडि बढाउँछौँ भनिरहेकै छौँ। अघि माननीय जनार्दन शर्माज्यूले भने जस्तै बियुसिएलको हातमा धेरै महत्त्वपूर्ण आयोजना छन्, जस्तो किमाथाङका अरुणको कुरा छ, मुगु कर्णालीको कुरा छ। यी आयोजनाहरू अब हामी अगाडि बढाउँछौँ। कतिपय वातावरणीय कुराहरू मिलेका थिएनन्, वन मन्त्रालयमा अड्केर बसेको अवस्था थियो, त्यसलाई हामी फुकाउँदैछौँ। त्यो सकिएपछि हामी यो चालु आर्थिक वर्षमै यसलाई अगाडि बढाउँछौँ। र अर्को विषय अपर अरुणको विषय चाहिँ के हो भने वर्ल्ड ब्याङ्कसँग छलफल भइरहेको छ। वर्ल्ड ब्याङ्कका केही शर्तहरू छन्, त्यो शर्त हामी मान्ने अवस्थामा छैनौँ। त्यसो हुँदाखेरि वर्ल्ड ब्याङ्कले यदि चाहिँ अनिच्छा देखायो भने हामी निजी क्षेत्रलाई, निजी क्षेत्र रेमिटेन्सबाट कुनै तरिकाबाट या अर्को चाहिँ विकास साझेदारलाई ल्याएर भए पनि अरुण चाहिँ अगाडि बढाउने, अपर अरुण अगाडि बढाउने गरी हामी अगाडि बढेको विषय चाहिँ म राख्न चाहन्छु। अब अघि माननीय तिमल सिन्हाले भन्नुभयो जस्तै त्यो प्रोजेक्टको बारेमा चाहिँ त्यसको पोटेन्सियल ठुलो छ, 12,000 मेगावाट छ कि त्यसको लागि चाहिँ पर्याप्त अध्ययन आवश्यक छ, कति डिमान्ड हुने हो। त्यो प्रोजेक्टमा चाहिँ फेरि ठुलो कन्सोर्टियम, विकास साझेदारहरूको पनि ठुलो कन्सोर्टियम ल्याउनुपर्छ। 12,000 मेगावाट भनेको त सानो कुरा होइन, त्यसले चाहिँ कर्णाली र सुपको चाहिँ कायापलटै गर्छ र त्यसको लागि चाहिँ अध्ययनै पुगेको छैन भन्ने मलाई लाग्छ। त्यसको लागि अब अध्ययनको लागि हामी चाहिँ दातासँग चाहिँ अब त्यो अध्ययनको लागि पैसा माग्ने अवस्थामा छौँ। अब कुराकानी भइरहेछ, अहिले मैले यति भनौँ। धन्यवाद।
धन्यवाद सचिवज्यूहरू र सिओ साहब, यहाँहरूलाई बैठकमा सक्रिय सहभागिताको निम्ति हार्दिक धन्यवाद सहित यहाँहरूलाई अहिलेलाई मैले बिदा गरेँ। मान्यज्यूहरू, यहाँ धेरै प्रश्नहरू यो विषयमा रहेन। यसो सामान्यतया मान्यज्यूहरूको चाहिँ आग्रह सुन्दा अब कतिपय विषयवस्तुको आफै स्वयंमै मान्यज्यूहरू जानकार हुनुहुन्छ, मैले त्यसमा थपिरहनु आवश्यक पर्दैन। अब निवेदन छलफल दर्ता भइसकेपछि छलफल नगरौँ भने नि समस्या छ, छलफल गर्दा पनि समस्या छ कुनै कुनै विषयमा। त्यसो त मैले चाहिँ यसो मान्यज्यूहरूको भावना बुझ्दा विषय यो निकै गम्भीर छ, गम्भीरताकै हिसाबले नै यो विषयवस्तुहरूको यो समितिमा प्रवेश गराइया छ र छलफल पनि भयो। र अघि मान्यज्यूले भने जस्तै यो जम्मा सर्वोच्च अदालतमा यो विषय विचाराधीन छ भन्ने चाहिँ कसरी मात्रै थाहा भयो भने जब सम्बन्धित निकायमा सोधी पठाएपछि उसले डकुमेन्टहरू फिर्ता गर्यो, त्यो डकुमेन्ट आएपछि मात्रै यो अदालतमा यो विषयवस्तु रहेछ भन्ने कुरा थाहा भयो। त्यो पहिले यो विषयवस्तु उजुरी दिनेले यो अदालतमा पनि गएका छौँ भनेर भनेका थिएनन्। अब त्यसो हुँदाखेरि यो विषयमा यसो गर्दा के हुन्छ होला भन्ने मेरो चाहिँ आग्रह छ भने उक्त विषय सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा हामीले यो विषय थप छलफल अगाडि बढाइराख्नुपर्ने अथवा हामीले बढाएको निष्कर्षले कुनै अन्तिम निष्कर्ष दिने स्थिति देखिएन र प्रचलित कानुन विपरीत नहुने गरी सम्बन्धित निकायलाई नै जवाबदेही हुने गरी आवश्यक प्रक्रिया अगाडि बढाउन निर्देशन दिने भन्दा हामी टुङ्गोमा पुग्छौँ होला जस्तो लाग्छ।
हो।